पृथ्वीमा भएका हरेक मानिसहरूलाई खुसी र सुखी हुने इच्छा हुन्छ। खुसी र सुखी हुनको लागि आफ्नो जिन्दगीमा पालना गर्नै पर्ने भगवान श्रीकृष्णजीले भन्नुभएको यी 10 कुराहरू। पहिलो कुरा, को के गरिराछ, किन गरिराछ र के को लागि गरिराछ, यी कुराहरूबाट जति टाढा बस्यो उति तिमी धेरै खुसी हुन सक्छौ। दोस्रो कुरा, जति सक्नुहुन्छ चुप लागेर बस्नुहोस्। मानिसले गर्ने ठुलो भन्दा ठुलो अपराध पनि बोलेर नै हुने गर्दछ। तेस्रो कुरा, जो मान्छे आफ्नो दिमागले काम नगरी भावनामा बहन्छ उसलाई सबैले मूर्ख बनाउँछ। त्यसैले सोचेर काम गर्ने गर्नुहोस्। चौथो कुरा, जब भविष्य राम्रो देखिँदैन तब वर्तमान राम्रो बनाउनपट्टि लाग्नुहोस्। पाँचौं कुरा, दुईजना व्यक्ति जसलाई स्वर्गभन्दा पनि माथि राख्नुपर्छ, एउटा जसले आफू एकदम शक्तिशाली भए पनि क्षमा दिन सक्छ अनि अर्को जसले गरिब भए पनि दान गर्न सक्छ। छैठौं कुरा, समयभन्दा पहिले पाएको वस्तुले आफ्नो मूल्य गुमाउँछ अनि समयभन्दा पछाडि पाएको वस्तुले आफ्नो महत्त्व गुमाउँछ। त्यसैले समयको कदर गर्ने बानी बसाल्नुहोस्। सातौं कुरा, हर पल आफ्नो इच्छा चाहनामा डुबेर बस्नु नै मानिसको दुःखको कारण हो। यसबाट मुक्त भएर आफ्नो कर्तव्य निभाए खुसी भइन्छ। आठौं कुरा, धेरै खुसी भएको बेला र धेरै दुखी भएको बेलामा निर्णय लिनु हुँदैन। यस्तो परिस्थितिमा लिएको निर्णय कहिले उचित हुँदैन। नवौं कुरा, एउटा चरा बाँचुन्जेल किरा खाएर बाँच्छ, तर त्यही चरा मरेपछि किराहरूले त्यसलाई खान्छ। यो दुनियाँमा कसैलाई पनि पक्षपात हुँदैन, यो कुरालाई बुझ्नु आवश्यक छ। दशौं र अन्तिम कुरा, न यो शरीर हाम्रो हो, न यो शरीर हाम्रो मालिक नै। पाँच तत्त्व मिलेर बनेको हाम्रो शरीर आखिर पाँच तत्त्वमै मिलेर जान्छ। हाम्रो अधिकार सिर्फ हामीले गर्ने कर्ममा मात्र हुन्छ, त्यसैले राम्रो कर्म गर्नुपर्छ। भगवान श्रीकृष्णजीले भन्नुभएको यी 10वटा कुराहरूलाई आजैबाट पालना गर्नुहोस्। आशा गर्छु तपाईहरू सधैँभरि सुखी र खुसी हुनुहुनेछ।
साथीहरू, तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।